प्रश्न के छ भने मास्टरबेसन हस्तमैथुन हप्तामा अथवा दिनमा कतिपटक गर्दा स्वास्थ्यको हिसाबले राम्रो हुन्छ, फुल सेफ हुन्छ भनेर सोध्नु भएको छ। त्यसैले आजको भिडियो के विषयमा छ भने दिनमा अथवा हप्तामा कतिपटक चलाउने, कतिपटक चलाउँदा चाहिँ सेफ हुन्छ, कति धेरै चलाइयो भने चाहिँ अनसेफ हुन्छ, यो गर्नुको फाइदा नोक्सान, यसले केही यस्तो मास्टरबेसन गर्दाखेरि फाइदा हुन्छ कि अथवा नोक्सान हुन्छ, आज यिनै विषयमा भिडियो हुनेछ। त्यसैले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासा सम्बन्धी मात्रै भिडियोहरू आउँछन्, राम्रो लाग्छ भने हेर्नुहोला। मेरो विधा चाहिँ यौन साहित्य हो। म स्त्री पुरुषका सम्बन्धको बारेमा, यौनसँग जोडिएका कुराहरूको विषयमा भिडियोहरू बनाउने लेख्ने गर्छु। मैले चाहिँ यो काम गर्न लागेको 4 वर्ष जति भयो, कामुक भिडियोहरू बनाउन लागेको 4 वर्ष जति भयो भने चाहिँ मैले श्रृङ्गारिक विधामा रहेर लेख्न थालेको चाहिँ 8-9 वर्ष नै भइसक्यो भन्न चाहिँ। अनि तपाईँ भित्र भएका यौनका जिज्ञासाहरू, पीडाहरू, रोगहरू छ भने तपाईँ त्यसलाई दबाएर नराख्नुहोला, डक्टरसँग गएर सल्लाह लिनुहोला। यसरी लिनुभयो भने चाहिँ त्यसको पनि समाधान हुन्छ। जसरी अरू रोगहरू लाग्दा, पीडाहरू हुँदा बताउनुहुन्छ त्यसरी नै यसलाई बताउनुहोला भन्न चाहे। डिस्क्रिप्सनमा अरू च्यानलहरू पनि छन्, तपाईँहरूलाई राम्रो लाग्छ भने हेर्नुहोला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। सबैभन्दा पहिला के भन्न चाहे भने मैले यो जुन मास्टरबेसन अथवा हस्तमैथुन भनेकी छु, यो शब्द सिधै भन्दाखेरि चाहिँ सामाजिक सञ्जाल अथवा युट्युबमा चाहिँ कम्युनिटी गाइडलाइन्स आउँछ अथवा इस्युहरू आउन सक्छ। त्यसैले मैले हस्ते भनेर भन्ने कि हुन्छु, यसलाई चाहिँ तपाईँहरूले त्यसरी बुझिदिनु होला भन्न चाहे। ल, पहिलो कुरा के भने हस्ते पुरुषले पनि गर्छन्, महिलाले पनि गर्छन्। पुरुषले विवाह हुनुभन्दा अगाडि धेरै गर्छन् भने महिलाहरूले विवाह पछाडि धेरै गरेको पाइन्छ। अब त्यो सबैले गर्छन्, आफूलाई चरमानन्द दिनका लागि हातको प्रयोग गरेर सन्तुष्टि हुने, जनाङ्गलाई चलाएर खेलाएर सन्तुष्टि हुने प्रक्रियालाई हस्तमैथुन अथवा हस्ते भनिन्छ। यसलाई एउटा सामान्य प्रक्रिया मानिन्छ। यो एउटा के गरेको यस्तो पाप हो, यो गर्नु एकदम खतरा हो भन्ने चाहिँ मानिएको छैन। अब कुरा के गरौँ भने हस्ते कतिपटक गर्ने त हप्तामा अथवा दिनमा, यो चाहिँ मान्छे अनुसार फरक फरक हुने कुरा हो। जस्तै कुनै मान्छेले अलि धेरै खाएर पनि अगाउँदैन, कुनै मान्छेले अलि थोरै खाएर पनि अगाउँछ। उसको शरीरको बनावट फरक हुनसक्छ, उसको शरीरको र सबैको शरीर फरक फरक छ। त्यसैले यी कुराहरूमा चाहिँ यति पटक नै गर्नुपर्छ भनेर चाहिँ भनिएको छैन। तर सामान्यतया डक्टरहरूले अथवा रिसर्चले चाहिँ के बताएको छ भने चाहिँ हप्तामा 4 पटक गर्नुहुन्छ भने यो स्वास्थ्यको हिसाबले पनि सेफ छ, यसले चाहिँ कुनै हानि नोक्सान गर्दैन। तर यो भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै मान्छेले हप्तामा एक पटक मात्र सक्ने पनि हुनसक्छ। कुनै अलि उमेर ढल्किँदै जाने अथवा टेस्टोस्टेरोन हर्मोन कम भएको त्यस्तो खालको मानिसले महिनामा एकपटक पनि गरेको हुनसक्छ। 50-60 वर्षको उमेरको पुरुषले अलिक कम मात्रामा मास्टरबेसन गर्ला अथवा महिनामा एकपटक सक्ला। अनि 35 वर्षको उमेरको पुरुषले अलि धेरै सक्ला। किशोर अवस्थामा अथवा युवा अवस्थामा प्रवेश गर्दै गरेको मान्छेले दिनमै 3-4 पटक गर्न सक्ला। त्यसैले यो उमेर अनुसार, मान्छेको शरीर अनुसार यसरी यो फरक फरक हुन्छ भनेर नि बताउन चाहेँ। अब के हुन्छ भने धेरै जसो चाहिँ कस्तो पाइन्छ भने किशोर अवस्थामा प्रवेश गरेर यौवन अवस्थामा प्रवेश गर्दै गरेका पुरुषहरूले चाहिँ टेस्टोस्टेरोन हर्मोन धेरै मात्रामा भएको हुनाले चाहिँ यति बेला चाहिँ धेरै मात्रामा मास्टरबेसन गर्ने, यसको लत नै लाग्ने अथवा धेरै जसो गरेको पाइन्छ र पछि पछि चाहिँ अलि तनाव चिन्ताले गर्दाखेरि चाहिँ यसलाई कम गरेको पनि पाइन्छ। त्यसैले हप्तामा 4 पटक गर्नु चाहिँ यसलाई सामान्य मानिन्छ। यदि तपाईँको शरीर स्वस्थ छ, तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँको टेस्टोस्टेरोन हर्मोन राम्रो छ, तपाईँलाई त्यस्तो केही असर भएको छैन भने हप्तामा तपाईँलाई मन लागेको छ भने 4 पटक चाहिँ यसलाई सामान्य मानिन्छ। अनि यो हस्ते नगरिकन एक महिनासम्म बस्छु म, एक महिनासम्म गर्दिनँ भनेर कसैले नगर्ने हो भने चाहिँ के हुन्छ, अलि धेरै जम्मा हुन्छ होला, अलि राम्रो हुन्छ होला भन्नुभएको छ। जुन त्यो तपाईँको भित्र रहेको टेस्टिकलमा रहेको वीर्य हुन्छ त्यो चाहिँ केही समयपछि त्यो भित्र नै त्यसभित्र भएका शुक्रकीट चाहिँ मरिसकेका हुन्छन्। त्यो सुरुमा तपाईँले यति धेरै आयो, कति धेरै दिनपछि गरेको यति धेरै आयो, यसले त राम्रो काम गर्छ होला भने पनि त्यसभित्र भएको ती शुक्रकीटहरू चाहिँ मरिसकेका हुन्छन्। शुक्रकीट कति कति समयमा पुरुषको टेस्टिकलभित्र कति समय बाँच्छन्, महिलाको त्यो भित्र गइसकेपछि कति समय बाँच्छन्, त्यो मैले भिडियो बनाइसकेकी छु।
नहेरेको भए चाहिँ हेर्नु होला भन्न चाहेँ। त्यसैले जुन त्यो वीर्य छ त्यो निस्किने काम हो, त्यो जसरी नै निस्किन्छ, स्वप्न दोषको माध्यमबाट निस्कन्छ, नाइट फ्लो हुन्छ कसैलाई, अनि पिसाबको माध्यमबाट 3-4 तरिकाबाट चाहिँ त्यो बाहिर चाहिँ निस्किएको नै हुन्छ। तपाईँले यदि निस्काउँदिनँ म राख्छु नै भने पनि त्यो चाहिँ निस्किएको हुन्छ। अब त्यो अझ मास्टरबेसन गर्ने बानी चाहिँ तपाईँ बिचमै छोड्नुहुन्छ भने त्यो त झन् यत्तिकै तपाईँ निदाएको बेलामा निक्लिहाल्छ, तपाईँको यत्तिकै नर्मल तरिकाले छोए पनि त्यो निस्किएको हुन्छ, त्यो पनि तपाईँहरूले ध्यान दिनुपर्छ। अब मैले बताइसकेँ, तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँलाई मन लाग्छ भने हप्तामा 4 पटक गर्दा चाहिँ यसले असर हुँदैन। यदि तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँको शरीरले कुनै प्रभाव परेको छैन भने चाहिँ तपाईँले दिनमै 2 पटक गरे पनि तपाईँलाई कुनै असर भएको छैन भने अथवा तपाईँलाई कुनै नोक्सान गरेको छैन भने त्यसलाई पनि सामान्य मानिन्छ। त्यसैले यो चाहिँ व्यक्तिगत रूपमा फरक पर्छ। अब कुरो कहाँ आउँछ भने अब तपाईँले कुनै कामलाई छोडेर, तपाईँको पढाइलाई छोडेर, तपाईँले गर्ने कामहरू छोडेर, तपाईँले दिनुपर्ने समय आफ्नो पार्टनरलाई छोडेर यस्तो गर्न थाल्नुहुन्छ भने चाहिँ यसले चाहिँ यो चाहिँ राम्रो होइन भन्न चाहेँ। अर्को कुरा के हुन्छ भने तपाईँको पेनिसको छालै जाने गरी, पेनिसलाई दुख्ने गरी, त्यसलाई केही सुनिने गरी त्यस्तो तरिकाले गर्नुभएको छ भने पनि यो पनि एउटा खतरा हो। त्यसैले तपाईँलाई दुई थरीका भयो, एउटा हुन्छ तपाईँको पेनिसलाई, तपाईँको शरीरलाई तपाईँको कुनै असर हुने खालको, नोक्सान हुने खालको भयो भने पनि यस्तो गर्नु हुँदैन। र अर्को कुरा तपाईँले कामलाई छोडेर गर्नुभएको छ, आफ्नो पढाइलाई छोडेर गर्नुभएको छ, आफ्नो पार्टनरलाई छोडेर यस्तो गर्नुभएको छ भने पनि यो पनि यस्तो गर्नु हुँदैन। अब यसको फाइदा बताउँ है त। थुप्रै डक्टरहरूले यसको फाइदा पनि बताउनु भएको छ। यसलाई एउटा लिमिटले गर्ने हो भने यसको फाइदा पनि छ। पहिलो फाइदा के हुन्छ भने तपाईँलाई तनावमुक्त बनाइदिन्छ। तनावमुक्त चाहिँ कसरी बनाउँछ भने जुन यो तपाईँ हस्ते गर्नुहुन्छ त्यो गर्दा तपाईँको दिमागमा अथवा तपाईँमा चाहिँ ह्याप्पी हर्मोन जस्ता, अक्सिटोसन जस्ता अनि त्यो डोपामाइन हर्मोन चाहिँ रिलिज भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको तनावलाई कम गरिदिन्छ। तनाव कम गरिदिन्छ भन्दैमा तपाईँले आज गर्नुभयो भने 2-4 दिनका लागि तनाव कम भन्ने चाहिँ हुँदैन। यो चाहिँ केही समयको लागि चाहिँ त्यसले तनावलाई कम गर्छ। जसरी तपाईँहरू चुरोट रक्सी बियर खाएर तनाव कम गर्छु भनेर खानुहुन्छ नि, त्यसले केही छिनको लागि चाहिँ तनाव कम गरेको हुन्छ, सधैँका लागि गरे हुँदैन। त्यसरी नै तपाईँलाई एकदमै टेन्सन तनाव भइरहेको छ भने त्यस्तो गर्नुभयो भने केही समयका लागि चाहिँ तपाईँलाई रिल्याक्स फिल गराउँछ। अब आउँछ दोस्रो नम्बरमा चाहिँ तपाईँलाई निद्रा राम्रो लाग्छ। यो भइसकेपछि चाहिँ तपाईँलाई निद्रा चाहिँ एकदम राम्रो लागेको पाइन्छ। अब आउँछ तेस्रो नम्बरमा चाहिँ यस्तो हस्ते गर्दाखेरि चाहिँ न बच्चा बस्ने सम्भावना भयो, न रोगहरू एसटिडिआई अथवा यौनसँग सम्बन्धित रोगहरू सर्छ भन्ने टेन्सन भयो। त्यसैले आफ्नै हातले गर्ने हो भने चाहिँ पार्टनरसँगबाट रोग सर्ला भन्नु पनि परेन, बच्चा बस्ला भन्ने यी तनावबाट पनि मुक्त भइन्छ। यी चाहिँ फाइदा भयो। अब नोक्सान पनि छ यसको। नोक्सान चाहिँ के हुन्छ भने तपाईँले आफ्नो पढाइ, सामाजिक काम, आफ्नो पार्टनरलाई समय नदिइकन यस्तो गर्नुभयो भने यो पनि एउटा नोक्सान भयो। तपाईँको पेनिसको छाला जाने गरी, दुख्ने गरी, सुनिने गरी, आफूलाई असर हुने गरी, आफ्नो शरीरमा कमजोरी आउने तरिकाले गर्नुभयो भने पनि यो एउटा नोक्सान नै भयो। तपाईँले एकदमै लत लगाउनु भयो, पछि गएर आफ्नो पार्टनरसँगै मजा नआउने, यत्तिकै यो नै गर्न थाल्नुभयो भने पनि यो पनि एउटा नोक्सान नै भयो। त्यसैले तपाईँले यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। यसलाई लत बनाउनु हुँदैन, काम छोडी गर्नु हुँदैन, पेनिसलाई असर हुने गरी गर्नु हुँदैन, आफ्नो पार्टनरलाई छोडेर गर्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब निष्कर्षमा चाहिँ के कुरा गरौँ भने यो व्यक्तिगत अनुसार हप्तामा, दिनमा, महिनामा कति गर्ने भन्ने कुरा व्यक्तिगत रूपमा भर पर्छ। यसको फाइदा पनि छ, यसको नोक्सान पनि छ, तर आफूले कसरी कन्ट्रोल गरेर अगाडि बढाउन सकिन्छ भनेर चाहिँ ख्याल गर्नुपर्छ। यो चाहिँ व्यक्तिगत रूपमा भर पर्ने कुरा हो। मैले बताउनु पर्ने कुराहरू सबै बताए जस्तो लाग्छ। यदि केही कुराहरू छुटेको छ भने म अर्को भिडियोमा लिएर आउँला भन्दै अनि अर्को भिडियो के विषयमा भन्यो त्यो पनि लेख्नु होला भन्दै आजको भिडियोबाट म ममता अर्यालले बिदा हुन्छु। हस्त नमस्कार।